नदिउँ।
Hello guys, Samar Official YouTube च्यानलमा सबैलाई स्वागत छ। मेरो सालोले चाहिँ यहाँ ड्याममा लाएर हेर्नु उ गर्दैछ, रोटी पार्दैछ।
मलाई नदिउँ।
उता चाहिँ अब दिदीहरू हुनुहुन्छ, उता चाहिँ अझ मूल पनि फुटिरहेछ। ल हेर्नुहोस्, यहाँ हाम्रो दाइ चाहिँ अहिले क्वार्टर हान्दै हुनुहुन्छ होइन। क्वार्टर भन्ने मतलब क्वार्टरै हो क्या हो। अच्छा हेर न, मेरो दाइ त लुकिएको यार।
कस्तो पेत्तु काले रहेछ यार,
ल है, ठिक छ, जसो छ। अब आजको भ्लगमा चाहिँ हामी यहाँ रोटी पार्दैछ।
म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु
ल
छोडेर गयो मलाई।
नछोड है मलाई।
मेरो दाइलाई अलिकति पिर परे जस्तो छ आज।
यो ब्रेकअप सङ हो कि?
स्याडसँग
म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै।
आज झारीको मेला याद आयो होला नि त।
हाम्रो दाइ त रुँदै पनि हुनुहुन्छ, यता हुनुहुन्छ बाख्रो।
ए रुनु पर्दैन नि यार, छोडेर गइसक्यो।
ल ल यहाँ हेर यार, यो चाहिँ भान्जाहरू हो। ए काले दाइ, काले दाइ, काले दाइ,
काले दाइले लगाएको टी सर्ट कति राम्रो।
यहाँ हेर्नु यार, मेरो सालोले पकाएको रोटी यस्तो दामी पकाउँछ नि। जानु सक्छ उयो हाम्रो रोटी पारेको यार, पानी परेर बिजोग छ हो। ए हाम्रो त घरभित्र मूल फुटेको छ नि गाइस, हेर्नु न, खोला हेर्ने हो। ल मूल फुटेर हेर्नु न, चुलोबाट नि फेरि। ल रमाइलो भइरहेको छ यहाँ, बिजोग रमाइलो आज।
ओ सफाली आस्याङनीको भेटोमा तपाईँले त्यो म भिडियोहरू हेर्नु म त भन्दिनँ।
भेटोमा नि
छैन भने यार दाइ यार, म यता यी चुलोपट्टि हो यार।
म त भन्दिनँ।
मैसँग
जसो तसो बाँचेकै छु यता, बरु उनलाई कस्तो छ खै त्यता, आउँछु भन्थ्यो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारी जम भेट्न म क्षितिज पारी उनको बस्तीमा।
हिजो अस्तिमा भनेको यो मान्छेले खालि क्षितिजमा भन्छ।
ल दाइ बता के के लाग्यो यार?
तपाईँले म त सुन्दा गएँ बाबु, म त भन्दिनँ। ए भन्दिनँ म।
होइन सुन्ने कथा हो नि, कथा हो नि यार।
कथा हो कि अस्ति भएको कथा हो। म सुन्दा
मेरो लास्टै बेइज्जत भयो।
मेरो लाग्ने बेचेको।
अनि दाइले के गर्नुभयो त 20,000 लगेर चाहिँ?
यता बुढी ससुराली गएको थियो, यो हो।
छैन छैन छैन, त्यहाँ रोटी पारेर।
लास्टमा अब यो दाइले
20,000 लानु पऱ्यो नि त भन्दै होइन मैले।
त्यही त त्यो बुढीलाई
अब पहिल्यै गइसकेको ससुराली, बुढीको ससुराली गइसक्यो, आफ्नो जार त यसो हाई हाईमा आउला, पैसाको धाक देखाउला होइन।
चुप लाग।
त्यसको अगाडि भयो नि माछालाई मै ठुलो भने बन्नु पऱ्यो होइन भन्न खोजेको मतलब त्यो हो नि।
त्यो सेयर बनाउने
मेरो होइन कि यार, मैले त को कहाँ मेरो यस्तो हुन्छ त।
अलिकति उ त जेठो हो, अनि जेठो ऊ ज्वाइँ पऱ्यो नि त। ज्वाइँ भनेको तिन चारवटा छ फेरि। फर्स्टमा यो पऱ्यो, अनि अर्कोपट्टि पनि छ क्या छोराछोरी को अरू दुईवटा दुईवटा तिनवटा होला जार त।
आमा
छोरा चारवटा छैन हो।
दाइलाई छोडेर 3-4 जनालाई गइसक्यो।
तिनवटालाई गइसक्यो।
बाबा तगडै रहेछ नि।
अर्को
ल पाङमाङ झम पिङमिङ हुन्छ क्या।
अनि यो दाइलाई छोडेर अर्कोलाई गएर फेरि त्योसँग पनि बच्चा पाएर फेरि अर्कोलाई गएर रहेछ कि
आमामामा अनि दाइ त यार 3-4वटाको माथिको रहेछ, तपाईँ त हिरै हो नि यार।
दाइ। त्यही भएर उसले 20,000 पैसा लगेर चाहिँ कि त कोट
म जे होस् 7-8 जनाको छोरो भइसक्यो, म के अरे बाउ भइसक्यो हो।
मैले त्यति बेला घरमै थियो, यो मान्छे कहाँ जान्ला यस्तो कोट प्यान्ट चट्ट लाएर।
चुप लाग। म चाहिँ कुकुर, म यहाँ ज्वाइँसँग कुरो गर्छु।
ओ।
तपाईँले त्यस्तो हाल्नु होला नि। त्यो पनि बुढो मान्छेलाई।
होइन ज्वाइँ।
ससुराली जाँदा।
यसले कति भन्छ, एउटै कुरो 10 चोटि भन्छ कि।
मान्छे मरेको थियो कि त्यो बेला, उसको को मरेको थियो?
ससुर मरेको हो।
ससुर मरेको बेला अनि कोट प्यान्ट
ससुर मरेको चाहिएन, 20,000 भइसक्यो यार।
कोट प्यान्टै लगाएर हिँडेको।
ढल्केर।
के गर्नु त नि, मैले गिजाउँछ नि।
यहीँ त देखाउनै पर्यो होइन, चित्रेको रुममा मुला।
अनि तपाईँले त्यहाँ गएर नि त्यो उनीहरूको के भन्छ नि, ससुरो पनि उ गरेर हो कि क्या हो?
चुप लाग, घुम्न हाँसेर आएको।
त्यहाँ खर्च गर्यो होला कसै कोही कोहीलाई के के खुवायो कि उसले?
मैले खुवाएँ हो, म मन नहाँसेर नै आएको।
आमा।
नाच्नुपर्छ त्यहाँ त।
ए।
त्यो तुर्सोबाट ऊ सिलिक्कले ऊ के अरे लामढेन ल्याउँछ रहेछ। लामढेन बुझ्नुहुन्छ नि तपाईँले?
खै।
अनि तिनवटा
लामढेन कात्रो भने कात्रो।
अँ।
एउटा छोरी, तिनवटा ज्वाइँ एकै ठाउँमा बसेर खाएको अरे फेरि खाना नि उनीहरू।
ए।
त्यो खाएको भएर पैसा सैसा सब सकाएर आएछ यो दाइले।
सक्यो होला त्यो।